यो चाहिँ लेडिज ब्याग छ। यो यदि कसैको हो भने सम्पर्कमा आएर आफ्नो ब्याग लग्न आग्रह गर्छु। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले यो हाम्रो हाइस भन्छ, के भन्छ दाइलाई, इबी यो माइक्रो, अहिले आदरणीय दाई इबी माइक्रो जो पोखरादेखि काउसतीसम्म चलाउनुहुन्छ, एक क्रममा अहिले उहाँले यो ब्याग भेटेर मलाई बुझाउन आउनु भएको छ। दाइ बाहिर आउनु पनि आग्रह गरेँ। यो ब्याग, यो चाहिँ लेडिज ब्याग छ। यो यदि कसैको हो भने सम्पर्कमा आएर आफ्नो ब्याग लग्न आग्रह गर्छु। अहिले आदरणीय दाई नवलपुरे ठिटो लेख्नु भएको छ। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, विवेक नेउपाने, देवचुली 13 नवलपुर।
विवेक नेउपाने। घर कहाँ नि? देवचुलीतिर नवलपुरे। कसरी कहाँनिर भेट्नुभयो यो ब्याग?
यो पोखराबाट आउने क्रममा बाटोमा एकजना लेडिज चढ्नुभयो।
हजुर,
उहाँले मेरो गाडीमा छोड्नु भएको, उहाँ चाहिँ आप्टारीभन्दा अलिकति अगाडि बाइपासमा झर्नु भयो है।
हो,
त्यसपछि म अलि अगाडि गएँ, उहाँको ब्याग पछि गाडीमा छुटेको थाहा पाएपछि फेरि पुनः उहाँ झरेकै ठाउँमा पुगेँ। म झरेकै ठाउँमा पुगेर 15 मिनट वेट गर्दाखेरि पनि उहाँ आउनु भएन। नआएपछि अनि उहाँको कन्ट्याक्ट पनि केही छैन।
केही पनि छैन यसमा।
त्यसपछि म सिधै हजुरकोमा आइपुगेँ ब्याग लिएर।
धन्यवाद विवेक दाई, जसको इमान्दारिताले हामीले गर्व गर्नुपर्छ। यो ब्यागमा मैले के के छ सामान देखाइदिन्छु विवेक दाईकै अगाडि, किनकि यो सम्बन्धित मान्छेहरूको यो चाहिँ सामान, यसमा चाहिँ नागरिकता छ है। तीर्थराज गुरुङ जो चितवन गाविस शिवनगर, उहाँको बुवाको नाम मानबहादुर गुरुङ हो। उहाँको नागरिकता एउटा मैले भेटेको छु, नागरिकता र फोटो एउटा यहाँ छ। यसै गरी पर्स रहेछ, यो पर्समा चाहिँ केही छैन, खाली पर्स छ। त्यसपछि अब यो साबुनहरू छ, अब यहाँ यो उहाँको चियापत्ती, साबुन चियापत्ती छ। अरू केही छ कि नै म हेर्छु। विशेष गरी यसमा नागरिकता रहेछ, कपडा छ, पावर ब्याङ्क छ, तेल छ, पावर ब्याङ्क पनि छ एउटा, तेल छ। साइडमा केही छ कि नै म एकचोटि हेर्छु। यसमा पैसा पनि छ है, यसमा पैसा पनि छ। पैसा कति छ भने 500, 1000, 1100, 1200, 1300 रुपियाँ पैसा पनि छ। 1300 रुपियाँ नगद। नागरिकताको नाम भने तीर्थराज गुरुङ, चितवन गाविस शिवनगर, उहाँको बुवाको नाम मानबहादुर गुरुङ हो। यसरी यो छ, यो एउटा पेपर भयो, साबुन भयो।
त्यो नागरिकताको भित्र बसाइसराईको फोटोकपी
ल म त्यो नि हेर्छु, काइँ यो यहाँ तिलहरी होला, के के होला, यी उहाँका सिन्दुरदेखि लिएर के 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 सामान छ, तेल, चार्जर लगायतका सामग्री भएको यो झोला हो। आदरणीय दाइले भेटिसकेपछि आफ्नो आफ्नो माइक्रोमा भेटिसकेपछि उहाँले बुझाउन आउनु भएको छ। म एकदमै सम्बन्धित व्यक्ति सम्पर्कमा आएर लगाइदिन आग्रह गर्छु। यहाँ अर्को सामान पनि छ, बसाइसराईको कागज पनि रहेछ, उहाँको बसाइसराईको कागज छ। बसाइसराई तीर्थराज गुरुङ, भरतपुर महानगरपालिका वडा नम्बर 8 चितवनमा बस्नुहुँदो रहेछ। उहाँको राष्ट्रिय परिचय पत्र पनि छ, तीर्थराज गुरुङको राष्ट्रिय परिचय पत्र छ। अहिले भरतपुर महानगरपालिका 8 गौरीगञ्जमा उहाँको बसाइ छ। यो उहाँको नागरिकता यहाँ छ। म एकदमै सम्बन्धित व्यक्तिलाई सम्पर्कमा आएर आफ्नो सामान लगाइदिन आग्रह गर्छु। अहिले इमान्दारिताका साथ विवेक दाईले जुन एउटा प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो, जस्ताको तस्तै अरूको सामान बुझाउनुपर्छ, यो सामान लिनुहुन्न भनेर यहाँसम्म ल्याएर बुझाइदिनु भएको छ। म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको हरेक पल उत्कृष्ट बन्न सकोस् भनेपछि सधैँ राम्रै छ, बाटो राम्रो छ।
ठिकै छ, बाटो राम्रो छ।
ल राम्रोसँग ख्याल गरेर हिँड्नु होला, त्यस्तो ख्याल गर्नु होला।
एक दुई ठाउँमा अलि नराम्रो छ, नत्र यहाँसम्म हुन्छ।
अब हजुरहरू त धेरै मान्छेहरू लिएर हिँड्ने मान्छे, अस्ति मात्रै इबीमा पनि दुर्घटना घट्यो, हजुरले थाहा पाउनुभयो।
हुन्छ, एकदम।
एकदमै सचेत सजग रहनुहोस्, यो यात्रा हो।
हस्
हजुरले हजुरसँग परिवार, बालबच्चा, आफ्नो घरले पर्खिरहेको हुन्छ, बुवा आमा होइन, कैयौँको परिवार बोकेर हिँड्ने मान्छे।
हस्,
हजुरहरू जस्तो भगवान् कोही पनि होइन। त्यस कारणले भगवान्ले थोरै मिस्टेक गर्दा ठुलो दुर्घटना हुन्छ।
होइन,
त्यस कारण अलिकति सचेत रहेर, सजग रहेर राम्रो होस्। सधैँ हजुरलाई शुभकामना।
हुन्छ हुन्छ,
यो ब्यागवाला सम्बन्धित व्यक्ति सम्पर्कमा आएर आफ्नो पैसासहित लगिदिन आग्रह गर्छु। ओम साई यो राम लेख्नु भएको छ, बाबु दाई भनेर लेख्नु भएको छ। दाईको गाडी नम्बर बागमती प्रदेश 06 011 ज 0437। यो गाडी जो पोखरादेखि काउसती, काउसतीदेखि पोखरा चल्छ। आदरणीय विवेक दाईको म इमान्दारितालाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यस्ता असली मान्छे, यस्ता इमान्दार मान्छेहरूको कारणले समाज बदलिँदैछ। दाईलाई फेरि पनि धन्यवाद। जय होस्। म सम्बन्धित व्यक्तिलाई सम्पर्कमा ल्याएर बुझाइदिनेछु। बुझाउने बेलामा हजुरलाई म फोन गर्नेछु।
हुन्छ।
हस्, thank you दाई, जय होस्।